प्रधानमन्त्री आज सिक्किम आउनु किन रुचाउनु भएन? वेदर भन्ने त एउटा एक्सक्युज मात्रै हो। जुन राज्यको 50 वर्षको वर्षगाँठ मनाइँदैछ त्यो राज्यमा आउनुको लागि देशको सबैभन्दा शक्तिशाली मान्छे कुनै पनि माध्यमबाट आउनु सक्नुहुन्छ। इन्डियन आर्मीकोमा, इन्डियन आर्म फोर्सेसकोमा एडभान्स एडभान्स हेलिकप्टर छ। राति राति पाकिस्तानमा पसेर पनि अपरेसनलाई टुङ्गोमा पुऱ्याएको हामीले देखेका छौँ। तर काहीँ न काहीँ हाम्रो राज्यको मुख्यमन्त्री चाहिँ एक वर्ष जेल काटेर आएको कारणले गर्दा, एक वर्ष कन्भिक्ट भएर, घोटालाको केसमा कन्भिक्ट भएर जेलमा बसेको व्यक्तिसँग चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ स्टेज सेयर नगर्ने उहाँले लिनुभएको त्यो डिसिजन, यो सूत्रबाट हामीले चाल पाएको, यो पक्का कुरा हो। त्यसले गर्दाखेरि हाम्रो राज्य दिवसको उपलक्ष्यमा केन्द्रको कुनै पनि हाई प्रोफाइल नेताहरू हाम्रो राज्यमा आएन। किन भन्दा बिहारमा चुनाव हुन गइरहेको छ, वेस्ट बेङ्गलमा चुनाव हुन गइरहेको छ, अनि प्रधानमन्त्री चाहिँ जेलमा बसेको मान्छेसँग स्टेज सेयर गर्यो भने त फेरि इमेज बिग्रिगयो। त्यस कारणले गर्दा यो 50 वर्षको हाम्रो जुन वर्षगाँठ थियो, त्यो वर्षगाँठमा पनि आज केन्द्रबाट कोही नआउनु भनेको यो सिक्किम सरकारलाई वर्तमान एसकेएम सरकारको ठुलो विफलता, ठुलो फेलियर हो। यसलाई जनताले यसरी बुझ्नुपर्छ। अनि अर्को कुरा, 50 वर्षको जुन कार्यक्रम रहेको थियो त्यो कार्यक्रममा देशका प्रधानमन्त्रीले भर्चुअली एड्रेस गर्नुभएको थियो। उहाँको 20-25 मिनटको भर्चुअल उहाँको एड्रेस रहेको थियो सिक्किमे जनतालाई। अनि उहाँको एड्रेसमा कहीँ पनि एउटै शब्द पनि सिक्किमको यो पुरानो राजनीतिक डिमान्डहरू जति पनि छ त्यो राजनीतिक डिमान्डहरूमा कुनै पनि उहाँको कुनै पनि शब्द उहाँको निक्लेन। किन भन्दाखेरि मुख्यमन्त्रीले त दिल्लीमा गएर भन्नुहुँदै थियो प्रधानमन्त्री त सिक्किममा खुट्टा टेक्नु नै ठुलो कुरा हुन्छ, हामीलाई केही पनि चाहिँदैन भनेर मुख्यमन्त्रीले भन्नुहुँदै थियो। देशको प्रधानमन्त्रीसँग जब तपाईँ भेट्नुहुँदैछ, राज्यलाई जब प्रतिनिधित्व गर्नुहुँदैछ, तपाईँले राज्यको हितको लागि मुद्दाहरू उठाउनुपर्छ। तपाईँले राज्यको यो पुरानो मागहरूलाई पुरा गर्नुको लागि तपाईँले कदम उठाउनुपर्छ भनेर हामी सिक्किम सरकारलाई भन्न चाहन्छौँ। ओल्ड यो पोलिटिकल डिमान्ड जति पनि पुरानो राजनीतिक मुद्दाहरू छ, विशेष गरेर लिम्बू तामाङको सिट, कर्मापालाई सिक्किमभित्र आउने माग, 12 छुटेका जनजातिलाई सेड्युल ट्राइब यानि कि अनुसूचित जातिको दर्जा दिलाउने डिमान्ड, त्यसै गरेर नेपाली सिटको आरक्षण, रेस्टोरेसन अफ नेपाली सिट्स, अनि यस्ता यस्ता धेरैवटा राजनीतिक मुद्दाहरू, राजनीतिक डिमान्डहरू जो अहिलेसम्म यो 50 वर्षमा नि पुरा नभएको डिमान्डहरू छ हामीसँग। अनि त्यो डिमान्डहरूलाई यो 50 वर्षको यो गोल्डन जुब्लीको यो सुनौलो अवसरमा केन्द्रमा राम्रोसँगले राखेको भने पुरा हुन सक्थ्यो भन्ने सिटिजन एक्सन पार्टी ठान्छ अनि यो हुनु पर्थ्यो। तर दुर्भाग्यवश यो कुनै पनि डिमान्डहरू अहिलेसम्म कहीँ कुनै पनि निकायबाट, एसकेएम पार्टीको पक्षबाट कहीँ पनि उठेको छैन। उहाँहरू त सालभरि नै नाचगान मात्रै गर्ने, हामी मनाइबस्छौँ, हामी एकदम सालभरि हाम्रो सेलिब्रेसन हो, सेलिब्रेसन मोडमा मात्रै सरकार अहिलेसम्म चलिरहेको छ। अनि कहिलेसम्म यो चल्छ हामीलाई थाहा छैन। अब फेरि प्रधानमन्त्री आउनुहुन्छ हुन्छ भन्ने कुरा सुन्दैछौँ, तर हामी भन्न चाहन्छौँ यदि प्रधानमन्त्री साँच्चै अब भविष्यमा आउनुहुन्छ भने यो डिमान्डहरूको निम्ति सम्माननीय मुख्यमन्त्री अथवा उहाँको सरकारको व्यक्तिहरूले कुराहरू उठाउनुपर्छ भन्ने हामी मान्छौँ।